प्रधानमन्त्री पुष्पकमल दाहालले सवारी दुर्घटनामा निधन भएकी उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काकी माइली भाइ बुहारी डाक्टर सन्जु खाती खड्काप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री दाहालले आज बिहान उपप्रधानमन्त्री खड्काको सुर्खेत स्थित निवासमा पुगेर श्रद्धाञ्जली अर्पण गरेका हुन्। जेठ 16 गते बाँकेको टुडियामा भएको दुर्घटनामा खातीको मृत्यु भएको थियो। राष्ट्रिय सभाको आजका लागि बोलाइएको बैठक स्थगित भएको छ। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा केन्द्रित रही सार्वजनिक महत्त्वको विषयमा बोल्ने सम्भावित कार्यसूची भए पनि बैठक स्थगित भएको हो। बैठक बुधबार बिहान 11 बजे बस्ने संसद सचिवालयले जनाएको छ। काठमाडौँबाट धनगढीतर्फ उडेको श्री एयरलाइन्सको विमानमा प्राविधिक समस्या आएपछि काठमाडौँ नै फर्किएको छ। आज बिहान 8:10 काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको उक्त विमानमा 81 आकाशमै ढोका खुलेपछि काठमाडौँको विमानस्थलमै अवतरण गरेको हो। हावाको चाप नियन्त्रण गर्ने क्रममा प्राविधिक समस्या आएर 70 जना यात्रु रहेको विमानको ढोका खुलेको बताइएको छ। आज नेपाली बजारमा छापावाल सुनको मूल्य तोलामा 900 रुपैयाँले बढेर 1,12,500 पुगेको छ। तेजाबी सुन तोलाको 1,11,950 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर 1,420 रुपैयाँ कायम भएको छ। मधेस सरकारले आज नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। मधेस प्रदेश सरकारले आज आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेको हो। दिउँसो 3 बजे मधेस प्रदेश प्रमुख हरिशंकर मिश्रले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तालिका छ। माओवादी केन्द्रले कोशी प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ। विराटनगरमा आज बसेको पार्टीको प्रदेश पदाधिकारी र संसदीय दलको संयुक्त बैठकले कोशी प्रदेश सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको हो। बैठकले कोशी प्रदेश सरकारमा रहेका मन्त्रीहरूलाई मंगलबार राजीनामा दिन निर्देशन दिँदै फिर्ता बोलाइएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2080 र 81 को आर्थिक विधेयक तर्जुमामा कुनै पनि अनधिकृत व्यक्तिको संलग्नता नरहेको स्पष्ट पारेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति निकालेर आर्थिक विधेयक स्थापित अभ्यासबाट आएको स्पष्ट पारेको हो। रामकृष्ण श्रेष्ठको कामको अनुभव र दक्षताका कारण सेवानिवृत्तपछि पनि आर्थिक विधेयकको मस्यौदा टाइप गर्ने काममा लगाइएको मन्त्रालयको भनाइ छ। काठमाडौँ महानगरपालिकाले नियमअनुसार छात्रवृत्ति उपलब्ध गराउन अटेर गर्ने 342वटा विद्यालयको सूची सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाले गत जेठ 10 गते 10% विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न र त्यसको विवरण वेबसाइट मार्फत प्रकाशन गर्न भनेको थियो। विद्यालयलाई जेठ 28 गते भित्र छात्रवृत्ति उपलब्ध गराएको विवरण पठाउन र प्रकाशित गर्न अन्तिम समयसीमा महानगरले दिएको छ। काठमाडौँ महानगरपालिकाले नियम विपरीत बालबालिकालाई राखेको वा जोखिमपूर्ण श्रममा लगाइएको पाइएमा कारवाही गर्ने भएको छ। महानगरले आज सार्वजनिक सूचना निकालेर महानगरभित्र कोही कसैले कानून विपरीत हुने गरी बालबालिकालाई श्रममा संलग्न गराएको र 14 देखि 18 वर्ष उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा खटाएको भएमा 15 दिनभित्र जानकारी दिन पनि अनुरोध गरेको छ। मेलम्ची क्षेत्रमा बाढी पहिरोबाट हुन सक्ने क्षतिको सम्भावना यस वर्ष पनि कायमै छ। भीषण वर्षाका कारण मेलम्ची खोलामा आएको बाढी पहिरोले सो क्षेत्रमा क्षति पुर्याएको 2 वर्ष पुग्न लाग्दा पनि सो क्षेत्रमा बाढी पहिरोको रोकथामको उपाय नगरिएको हो। 2 वर्ष अघि मेलम्चीमा आएको बाढीले सो क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याएको थियो। सिंगापुरमा आकर्षक तलब सुविधा सहितको रोजगारी उपलब्ध गराइदिने नाममा एक समूहले 40 युवामाथि ठगी गरेको छ। मासिक 4 लाख रुपैयाँ तलबसहित रोजगारी उपलब्ध गराउने भन्दै उदयपुरका सुजन आचार्य र भक्तपुरकी विनु साकेले 12 देखि 20 लाख रुपैयाँसम्म उठाएर ठगी गरेको पाइएको हो। यौन दुर्व्यवहारको आरोप लागेका दिक्तेल स्थित सुभद्रा मदन फाउन्डेसनका संस्थापक मदन राई धरौटीमा रिहा भएका छन्।
जिल्ला अदालत खोटाङका न्यायाधीश सुभाष बाबु पुरीको इजलासले उनलाई 4 लाख धरोटीमा रिहा गर्न आदेश दिएको हो। फाउन्डेसनमा भने राईलाई जान रोक लगाइएको छ।